Hello everyone, I hope तपाईहरुको सबैजनाको आजको इङ्ग्लिसको एक्जाम एकदम राम्रो भएको होला। र अब भोलि चाहिँ तपाईहरुको नेपालीको एक्जाम छ, जसको लागि अब तपाईहरुसित लेस देन 24 आवर्स मात्र बाँकी छ। अनि नेपाली एउटा यस्तो सब्जेक्ट हो जसमा टाइम म्यानेजमेन्ट गर्न चाहिँ एउटा ठुलो टास्क नै हुन्छ सबै स्टुडेन्ट्सहरूको लागि। अनि जसको राइटिङ स्पिड अलि कम भयो कि उनीहरूको धेरै चान्सेस हुन्छ कि केही न केही क्वेसन छुट्छ। सो आजको भिडियोमा चाहिँ हामीहरूले तपाईहरुलाई टाइम म्यानेजमेन्ट कसरी गर्ने, कुन क्वेसनको लागि कति आन्सर लेख्ने, कुन कुन क्वेसनमा तपाईहरुले अप्सन्समा कुन क्वेसन गर्दा धेरै मार्क्स स्कोर गर्न सक्नुहुन्छ, आजको भिडियोमा हामीले त्यो सबै डिस्कस गर्छौँ। सो पहिला चाहिँ हाम्रो तपाईहरुको इक्जाममा कसरी क्वेसन आउँछ त्यो हेर्छौँ। सो तपाईहरुको क्वेसन नम्बर 1 to 9 व्याकरण आउने हो। व्याकरणले चाहिँ तपाईहरुको 28 मार्क्स क्यारी गरिरहेको हुन्छ, जसले चाहिँ तपाईहरुको अलमोस्ट 27 मार्क्स जुन चाहिँ पासिङ मार्क्स हो त्यो त व्याकरणले नै क्यारी गरिरहेको हुन्छ। सो जसको चाहिँ व्याकरणमा एकदम राम्रो नलेज छ, एकदम स्ट्रङ छ व्याकरण, उनीहरूलाई त टेन्सनै भएन, पासिङ मार्क्स त उहाँहरूको यत्तिकै व्याकरणबाटै आउँछ। अनि व्याकरणको चाहिँ तपाईहरुले अब सबै रुल्सहरू हेर्नुहोला अनि ओल्ड is गोल्डबाट क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोला, किनभने आउने त्यस्तै खाले नै हो। सो तपाईहरुको नलेज अझै स्ट्रङ हुन्छ व्याकरणमा। तपाईहरुको 10 नम्बरमा पाठनबोध, यो चाहिँ जुन हाम्रो इङ्ग्लिसमा राइटिङ सेक्सन आउँथ्यो नि अनसिन प्यासेज हो, यहाँ पनि त्यो अनसिन प्यासेज नै हो, तर इङ्ग्लिसमा चाहिँ तपाईहरुको 15 मार्क्सको आउँथ्यो, यहाँ चाहिँ तपाईहरुको 5 मार्क्सको आउँछ। 5 मार्क्सको यहाँ चाहिँ 5वटा क्वेसन एन्सर दिइरहेको हुन्छ। त्यसै गरी तपाईहरुको नेक्स्ट छ बुन्दा टिपोट र सारांश, यो चाहिँ तपाईहरुको 11 नम्बरमा आउँछ र यो पनि तपाईहरुको 5 मार्क्सकै हुन्छ। त्यसै गरी लेखन, यो चाहिँ तपाईहरुको अब निवेदन, चिठी, टिप्पणी, प्रतिवेदन त्यो सबै आउँछ नि हो, त्यो चाहिँ तपाईहरुको 12 मार्क्स र 13 मार्क्समा आउँछ र यो चाहिँ टोटल 9 मार्क्सको हुन्छ। एउटा क्वेसन चाहिँ तपाईहरुको 4 मार्क्सको आउँछ र अर्को क्वेसन चाहिँ तपाईहरुको 5 मार्क्सको आउँछ। त्यस्तै गरी अब पुस्तक लेखक, यो चाहिँ तपाईहरुको नेपालीको करिकुलममा जति च्याप्टर्सहरू छ नि तपाईहरुको बुकमा, चिठी, निवेदन, कविताहरू, त्यो सबै बुकको सिन टेक्स्टहरू, जस्तै इङ्ग्लिसमा तपाईहरुको सिन टेक्स्टबाट क्वेसन आइरहेको थियो हो, त्यसै गरी यहाँबाट पनि बुकको सबै च्याप्टरबाट त्यहाँबाट चाहिँ तपाईहरुको 14, 15, 16 र 17मा 4वटा क्वेसन आउँछ, जसमा तपाईहरुको व्याख्या, छोटो उत्तर लेख्ने, त्यसपछि प्रतिक्रिया दिने, लामो उत्तर, यिनीहरू आउँछ र यसले पनि तपाईहरुको 20 मार्क्स क्यारी गरिरहेको हुन्छ। र लास्टमा चाहिँ तपाईहरुको निबन्ध आउँछ। यहाँ चाहिँ तपाईहरुको निबन्ध फिक्स 18 मार्क्समा आउँछ र त्यो चाहिँ 8 मार्क्सको हुन्छ। र तपाईहरुलाई निबन्धमा चाहिँ दुईटा नभए तिनवटा अप्सन पनि आइरहेको हुन्छ अनि त्यहाँमध्ये चाहिँ तपाईहरुले कुनै एउटा चुज गर्नुपर्छ। अब तपाईहरुले कसरी टाइम म्यानेजमेन्ट गर्नुहुन्छ कि 3 घन्टामा तपाईहरुले टोटली सबै क्वेसन्स भ्याउनुहुन्छ त? सो व्याकरणको लागि चाहिँ तपाईहरुले 40 मिनट छुट्याउनु होला र एउटा कुरा तपाईहरुले सबैजनाले आफ्नो रिस्ट वाच चाहिँ क्यारी गर्नुहोला। नेपालीको लागि चाहिँ, सो व्याकरणको लागि चाहिँ तपाईहरुले 40 मिनट एलोकेट गर्नुहोला अनि तपाईहरुले ट्राई गर्नुहोला कि 40 मिनटभन्दा कममै व्याकरण सेक्सन सकोस्, तर त्योभन्दा लेन्दी चाहिँ नहोस्। त्यसै गरी पाठनबोध अनसिन सेक्सनको लागि चाहिँ तपाईहरुले 10 देखि 15 मिनट, 10 मिनट मिनिमममा, अलि धेरै भयो भने 15 मिनट, त्योभन्दा बढी चाहिँ टाइम नइन्भल्भ गर्नुहोला, किनभने 5वटा क्वेसन आउँछ मात्र। सो प्यासेजबाट तपाईहरुले 10 देखि 15 मिनटमा आफ्नो भ्याउनु होला अनसिन प्यासेज। र बुन्दा, टिपोट र सारांश, यहाँबाट पनि अब तपाईहरुलाई पुरा प्यासेज पढेर बुन्दाहरू टिप्नु पर्यो, त्यसको लागि अलिक टाइम लाग्छ भनेर तपाईहरुले 15 मिनटमा चाहिँ बुन्दा, टिपोट र सारांश भ्याउनु होला। त्यसै गरी लेखन सेक्सन, जहाँबाट चाहिँ तपाईहरुलाई राइटिङ सेक्सन जुन छ तपाईहरुको, जहाँ दुईटा क्वेसन आउँछ, सो त्यो दुईटा क्वेसनको मिलाएर तपाईहरुले 30 मिनट टाइम चाहिँ राइटिङ सेक्सनलाई दिनुहोला। र पुस्तक लेखक, यहाँबाट जुन तपाईहरुको बुकबाट आउने 4वटा क्वेसन हुन्छ, 14, 15, 16 र 17, त्यसको लागि अल टुगेदरमा तपाईहरुले 1 घन्टा टाइम चाहिँ अलोकेट गर्नुहोला। र त्यसै गरी निबन्धको लागि चाहिँ तपाईहरुले 20 मिनट जतिको टाइम मिलाउनुहोला। अब तपाईहरुले अरू अरू सेक्सनबाट जहाँबाट अलिअलि टाइम सेभ गर्नुहुन्छ त्यो टाइमलाई तपाईहरुले पुस्तक लेखकको 4वटा क्वेसनमा युज गर्न सक्नुहुन्छ। अलि टाइम बाँकी भयो भने तपाईहरुले लास्टमा मार्जिनहरू गर्न सक्नुहुन्छ। अनि एउटा कुरा, नेपालीमा धेरै चान्सेस हुन्छ कि टाइमिङ लास्टमा भ्याउँदैन मान्छे स्टुडेन्टहरूलाई मार्जिन गर्न। सो तपाईहरुले त्यसको लागि चाहिँ के गर्नुहोला कि तपाईहरुले एउटा त दुईतिर मार्जिन गर्नुहुन्छ र अनि अर्को कुरा चाहिँ एउटा के ध्यान दिनु होला तपाईँहरूले, 10 नम्बरदेखि लिएर 18 नम्बरसम्म तपाईँहरू जुन पनि क्वेसन गर्नुहुन्छ नि, सबै क्वेसन न्यू पेजबाट स्टार्ट गर्नुहोला। यसरी होइन कि 10 नम्बरको गरेँ, आधा पेज बाँकी छ, सो आधाबाट 11 स्टार्ट गरिदिने, त्यसपछि 4-5 लाइन बाँकी छ 12 स्टार्ट गरिदिने, त्यसरी चाहिँ नगर्नु होला। 10 देखि लिएर 18 नम्बरसम्म सबै क्वेसन चाहिँ तपाईँहरूले न्यू पेजबाट स्टार्ट गर्नुहोला। अनि यसरी माथि पेज नम्बर, क्वेसन नम्बर लेख्नुभयो, त्यसपछि 2 लाइन छोडेर चाहिँ एन्सर लेख्न स्टार्ट गर्नुहोला। त्यसले चाहिँ इफ तपाईँहरूले लास्टमा भ्याउनु भएन मार्जिन गर्न, तर पनि इक्जामिनरले चाहिँ चेक गर्दा क्लियरली बुझ्छ कि यो नम्बरको एन्सर यहाँ छ, यो पेजमा छ, यो नम्बरको एन्सर यो पेजमा छ, अनि उनीहरूले चाहिँ बढी टाइम इन्भेस्ट गर्नु पर्दैन तपाईँहरूको एन्सर सिटमा। त्यसै गरी व्याकरणको जुन 1देखि 9 नम्बरको गर्नुहुन्छ नि, तपाईँहरूले 1 नम्बर भ्याउनु भयो, त्यसपछि त्यहाँ चाहिँ 2देखि 3 लाइन छोड्नु होला बिचमा, त्यसपछि 2 नम्बर स्टार्ट गर्नु होला। त्यसले चाहिँ तपाईँहरूको पेपर अलि निट एन्ड टाइडी देखिन्छ। भनिन्छ नि first impression is last impression. तपाईँहरूको पेपर स्टार्टिङमा राम्ररी मेन्टेन हुन्छ भने लास्टमा अलि राइटिङ बिग्रेकोमा पनि कन्सिडर हुन्छ। अब तपाईँहरूले कति मार्क्सको लागि कति लेन्थ लेखेको चाहिँ अप्रोप्रिएट हुन्छ त? अब तपाईँहरूको 1 मार्क्स जुन चाहिँ तपाईँहरूको अनसिन प्यासेज आउँछ नि पाठन बोध 10 नम्बरमा हो, त्यसमा चाहिँ तपाईँहरूको 5वटा क्वेसन र इच क्वेसन चाहिँ 1 मार्क्सको हुन्छ। सो त्यसमा चाहिँ तपाईँहरूले 1 मार्क्सको लागि 2देखि 3 लाइन लेख्नु होला, that is up enough 1 मार्क्सको लागि। त्यसै गरी जुन 4 मार्क्सको जति क्वेसनहरू आउँछ तपाईँको, त्यसको लागि तपाईँहरूले अराउन्ड 1 पेज, 1 पेजबाट 3-4 लाइन कम भए पनि चल्छ, तर म्याक्सिमममा चाहिँ 4 मार्क्सको लागि 1 पेज लेख्नु होला। त्यसै गरी 5 मार्क्सको लागि चाहिँ 1 पेज is enough. अनि तपाईँसँग अलि टाइम छ र तपाईँहरूको कुरा कम्प्लिट भएको छैन भने नेक्स्ट पेजको 4-5 लाइन तपाईँहरूले युज गर्न सक्नुहुन्छ 5 मार्क्सको लागि, नत्र भए 5 मार्क्सको लागि 1 पेज is enough. त्यसै गरी 2 मार्क्स, 2 मार्क्सको क्वेसन जुन तपाईँहरूको 15 मार्क्समा आउँछ कि त्यहाँ 2-2 मार्क्स गरेर दुईवटा क्वेसन सोधिरहेको हुन्छ। सो त्यसमा चाहिँ 2 मार्क्सको लागि तपाईँहरूले 5देखि 6 लाइन लेख्नु होला। अब कतिजनाले के गर्नुहुन्छ, 2 मार्क्समा थाहा छ भनेर 2 मार्क्सकै तपाईँहरूले आधा पेज 1 पेज जति पुर्याउनुहुन्छ कि त्यति चाहिँ लेख्नु पर्दैन। 2 मार्क्सको लागि 5देखि 6 लाइन एनफ हुन्छ। त्यसै गरी तपाईँहरूको 8 मार्क्सको दुईवटा क्वेसन आउँछ, एउटा निबन्ध आउँछ र एउटा तपाईँहरूको बुकबाट लङ एन्ड क्वेसन आउँछ, त्यसमा चाहिँ तपाईँहरूले 2 पेज लेख्नु होला। 8 मार्क्सको लागि चाहिँ तपाईँहरूले 2 पेज मजाले लेख्नु होला। अनि यही अकर्डिङ चाहिँ तपाईँहरूले आफ्नो राइटिङ स्पिड पनि मेन्टेन गर्नु होला र टाइम पनि मैले जसरी सजेस्ट गरेँ ट्राई गर्नु होला कि तपाईँहरूले आफ्नो टाइमिङ पनि त्यसरी नै मिलाउनुहोस्। अब कुन क्वेसनमा कुन कुन च्याप्टरबाट आउन सक्छ त्यो हेर्छौँ भने हामीले अब तपाईँहरूको जुन बुकबाट आउने क्वेसनहरू हुन्छ त्यसमा चाहिँ 14 नम्बरमा तपाईँहरूको व्याख्या आउँछ जुन चाहिँ 4 मार्क्सको हुन्छ। अब व्याख्यामा चाहिँ तपाईँहरूलाई क र ख गरेर दुईवटा क्वेसन दिएको हुन्छ र तपाईँहरूले कुनै एउटा चुज गर्नुपर्छ र एउटा गर्नुपर्छ। सो कमा चाहिँ तपाईँहरूको व्याख्यामा यति धेरै च्याप्टरबाट जुनसुकै च्याप्टरबाट दिन सकिन्छ कि कमा, तर ख नम्बरमा तपाईँहरूलाई आमाको सपना न तपाईँ हामीलाई बोलाउँछ हिमचुली, यही दुईटाबाट कुनै एउटा दिन्छ। तपाईँहरूले पास्ट इयरको क्वेसन र तपाईँहरूले पास्ट इयरको क्वेसन्सहरू पनि हेर्न सक्नुहुन्छ, त्यसमा पनि तपाईँहरूले त्यही पाउनुहुन्छ। ख नम्बरमा चाहिँ आइदर आमाको सपना अर हामीलाई बोलाउँछ हिमचुलीबाट आइरहेको हुन्छ, तर क नम्बरमा चाहिँ केही भर हुँदैन, जुनसुकै च्याप्टरबाट आउन सकिन्छ। सो तपाईँहरूले चाहिँ यो दुईवटा च्याप्टर मजाले प्रिपेयर गर्नुहोला कि यो दुईवटाबाट जहाँबाट पनि व्याख्या आओस् तपाईँहरूले ट्याकल गर्न सक्नुहोस्। त्यसै गरी अब तपाईँहरूको 16 नम्बरमा अब 15 नम्बरमा पनि तपाईँ 4 मार्क्सको टोटल हुन्छ, त्यसमा चाहिँ एबी गरेर दुईवटा क्वेसन दिएको हुन्छ 2-2 मार्क्सको, र त्यहाँ पनि तपाईँहरूलाई अप्सनमा हुन्छ आइदर क नम्बर गर्नु, क को दुईवटा क्वेसन अथवा ख को दुईवटा क्वेसन। त्यसमा चाहिँ तपाईँहरूले क्वेसन पढेर जुनमा तपाईँहरूलाई लाग्छ कि बढी नलेज छ र लेख्न सक्नुहुन्छ त्यही गर्नुहोला। अनि 16 नम्बरमा चाहिँ तपाईँहरूको फेरि दुईवटा क्वेसन दिएको हुन्छ, एउटा चाहिँ प्रतिक्रिया लेख्ने, कुनै प्रश्न दिएको हुन्छ र त्यसमा तपाईँहरूको प्रतिक्रिया सोधिरहेको हुन्छ, अथवा ख नम्बरमा कुनै शीर्षक दिएको हुन्छ नि त्यसमा चाहिँ तपाईँहरूले आफ्नो तर्क दिनुपर्ने हुन्छ र यो पनि 4 मार्क्सको आउँछ र यो दुईवटाबाट चाहिँ तपाईँहरूले कुनै एउटा गर्नुपर्छ। सो यसमा चाहिँ मैले सजेस्ट गर्छु तपाईँहरूले तर्क दिने लेख्नुहोला, किनभने तर्क दिनेमा चाहिँ तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ र मार्क्स उठाउन पनि सजिलो हुन्छ। त्यसै गरी 17 नम्बर समीक्षात्मक उत्तर, जुन चाहिँ तपाईँहरूको बुकबाट क्वेसन आउनेमा सबभन्दा धेरै मार्क्स क्यारी गरिरहेको हुन्छ। यसमा पनि अब कुन कुन च्याप्टरबाट आउँछ त लङ क्वेसन। सो यसमा चाहिँ तपाईँहरूको एक चिहान, मातृत्व, विरहिणी दमयन्ती, अदरवाइज स्टेफेन हकिङ, यो च्याप्टरबाट क्वेसनहरू आएको देखिन्छ। 80 to 90% times यही चारवटा च्याप्टरबाट क्वेसन आएको देखिन्छ। तपाईँहरूले मलाई पनि नपत्याएर प्रिभियस इयरको क्वेसन्सहरू पनि हेर्न सक्नुहुन्छ, त्यहाँ तपाईँहरूले यही चारवटाबाट क्वेसन देख्नुहुन्छ। अनि अब चाहिँ लास्ट राइटिङ सेक्सनको जुन 13 नम्बर हुन्छ नि, हो त्यसमा पनि तपाईँहरूलाई अप्सनमा पाउँछ प्रतिवेदन अर टिप्पणी, यो दुईटामा चाहिँ अरमा हुन्छ, तपाईँहरूले कुनै एउटा गर्नुपर्छ। सो मेरो सजेसन अकर्डिङ चाहिँ प्रतिवेदनमा मान्छेले त्यति लेख्न भ्याउँदैन, तर टिप्पणीमा चाहिँ तपाईँहरूले मजाले लेख्न भ्याउनुहुन्छ। सो तपाईँहरूले टिप्पणी लेख्दा चाहिँ अलिक बढी मार्क्स आउने चान्सेस हुन्छ। सो अब चाहिँ तपाईँहरूसँग धेरै टाइम पनि बाँकी छैन। सो यो लास्टको टाइमलाई चाहिँ तपाईँहरूले मजाले युटिलाइज गर्नु। अनि अब चाहिँ हार्डवर्क नगरी स्मार्टली आफ्नो स्टडी गर्नु, आफ्नो कोर्सलाई कभर गर्नु र एकदम राम्ररी इक्जाम दिनु होला। Best of luck everyone.